यार्सा गुम्बा टिप्न जानेहरूको झोलाहरू यस्तो रहेको छ, ठुल्ठुलो झोला रहेको छ। यहाँ रासन पानीहरूदेखि लिएर यहाँनिर सोलर पनि रहेको छ। यो सोलर पनि माथि क्याम्पमा बस्नको लागि, क्याम्प बस्नको लागि, लाइट हुँदैन, बत्ती हुँदैन, त्यसैले यो झोलाभरि रासनहरू हुनसक्छ। कति ठुल्ठुलो झोलाहरू रहेको छ, सबै व्यवस्थित तरिकाले हिँडिराख्नु भएको छ यहाँ। ल अहिलेलाई भने भेडा बाख्राहरू, भेडाहरू, च्याङ्राहरू यो बाटोमा आइपुगेको छ। आहा, निकै ठुल्ठुलो पनि रहेछ त, सिङ भएको। कतिवटा छ जम्मा?
जम्मा छन् लगभग 50-60 सम्म।
ओहो, कति दिनमा आइपुग्यो घर?
हजुर,
कति दिनमा आइपुग्यो?
यो पुग्नुभयो एक हप्ता।
एक हप्तामा आइपुग्यो है घर?
हजुर।
ल। भेडा च्याङ्राहरू बहुत ठुल्ठुलो, अगाडिको त निकै ठुल्ठुलो रहेछ त हौ। ओहो, जाऊ। आहा, कति ठुल्ठुलो भेडा च्याङ्रा। ओहो, यो त बहुत ठुलो रहेछ त, हान्छ?
खोइ त्यहाँ पनि फेरि हाम्रोतिर मान्छे आइदिएन अरे भनेर। हो।
हजुर।
कसैले चाहिँ आफू
लालसिंह धामी।
कहाँबाट आउनुभयो?
धौलाकोटबाट।
धौलाकोट भनेको दार्चुलै हो?
दार्चुला ब्यास गाउँपालिका।
कति नम्बर वडा?
5 नम्बर वडा।
5 नम्बर। अब हिँड्नुभएको कता?
हिँड्नुभयो यार्सा गुम्बा हुन्धुम्ती।
यार्साको खोज्न धुम्ती?
हुन्धुम्ती।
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 तपाईँले दुधवनमा चाहिँ पाउनुहुन्न?
हजुर।
दुधवनमा पाउनुहुन्न?
केमा?
दुधवनमा।
दुधवनमा तर हामीलाई जान पाइँदैन।
पाइँदैन। त्यहाँ चाहिँ राप्लाकोलाई मात्रै हो?
हुन्धुम्तीमा।
ए, अब तपाईँहरू त्यो दुधवनदेखि बाहेकको ठाउँ हुन्धुम्ती। ए, कति दिन बस्नुहुन्छ उता?
एक डेढ महिनासम्म बस्छ।
एक डेढ महिनासम्म। कतिजनाको टोली आउनु भएको छ?
हाम्रो 11 जनाको टोली छ।
सबै परिवार कि छरछिमेकी?
छरछिमेकी मेरो आफ्नै घरभित्रको 3 जना, अरू मेरो भतिजाहरू 3 जना, अरू अन्य साथीहरू छिमेकीहरू।
छिमेकीहरू। ए, अब एक डेढ महिना उतै खाने बस्ने सबै व्यवस्था हुन्छ?
सबै व्यवस्था। त्यही।
मानिसहरू कति आउँदो हो त्यहाँनिर?
त्यहाँ मानिसहरू धेरै हुन्छ, लगभग 400-500 त त्यही हुन्धुम्तीमा हुन्छन्, धेरै हुन्छ।
दुधवनमा धेरै हुन्छ।
धेरै हुन्छ।
ए, राम्रो यार्सा चाहिँ कहाँ पाइन्छ?
राम्रो दुधवनमा पाइन्छ।
दुधवनमै। त्यहाँ चाहिँ किन अरूलाई टिप्न दिँदैन?
यही मात्र यिनीहरूको मात्र हो कि एउटा वडाको, 2 नम्बर वडाको मात्र।
2 नम्बरको मात्रै?
2 नम्बरको मात्र जान पाउँछ।
त्यो वन त सबैको होला नि त, कि के हो?
त्यो खै के थाहा छैन, अब यिनीहरू पहिलेदेखि दर्ता हो भन्छन्।
पहिलेदेखि नै त्यही छ चलन?
पहिलेदेखि दर्ता हो भने त्यसले हामी जान्छ।
ए, अनि एकचोटिमा तपाईँहरूले कति भेट्नुहुन्छ त यार्सा?
कुनै दिनमा 10-15, कुनै दिनमा राम्रो पाइयो भने 40-50 पनि पाइन सक्छ, 10, 15, 20 वटा।
वटा? ए, अनि एक सिजनमा जस्तो अब गत सिजनमा हजुरले कतिको बेच्नुभयो?
सिजन भयो भने लगभग 30, 40, 50सम्म हानिन्छ, न त कहिले 10-15 पनि हुन्छ, कहिले 5-6 पनि हुन्छ, यसको फिक्सै हुँदैन कि।
लाख? सबभन्दा बढी कति कमाउनु भएको छ?
हजुर?
सबभन्दा धेरै कति कमाउनु भएको छ यो यार्सा बेचेर?
अब यो धेरै हुँदैन, हामीहरू त्यति अब धेरै पछि पछि पाइँदैन। कसैले 1-2 लाखमा कमाउँछ, कहिले 1.5 लाख, कसैले 80-90 हजारमा त्यतिसम्म कमाउँछ।
ए, भनेपछि अब तपाईँहरूको एक डेढ महिनाको जीवन उतै माथि नै हुन्छ, यार्सा खोज्नै। रमाइलो पनि हुन्छ होला है? ओके, ल। अनि सामान भारीहरू सबै आफैले बोकेर जाने कि?
पहिले रासन पुगाएर आयो।
हजुर।
अब यो खानेकुरा भाँडे अब त्यस्ता यस्ता लगेर अहिले जाने।
ए, रासन पुरै सक्नुभयो?
अँ, पुरै सक्यो।
अब चाहिँ बिस्ताराहरू लिएर?
आफ्नो बिस्तारो खाने, अरू अन्य नास्ता पानी त्यो लगेर।
ओके, यो भारीहरू भनेको सबै यार्साकै लागि हो?
अँ।
ओके, ल, हस्, धन्यवाद तपाईँलाई।
ल यो सबैजना उहाँहरू होइन आफन्तहरू हुनुहुन्छ। तपाईँहरू पछि त्यो जब खोजिसक्नुहुन्छ नि, सबैको आफ्नै हुन्छ कि एकै ठाउँमा थुपारेर भागभन्डा गर्नुहुन्छ पैसा?
होइन, आफ्नो आफ्नै हुन्छ
आफ्नो आफ्नै। जाँदा चाहिँ सँगै जाने?
जाने। बाटोमा त सँगै जानु पऱ्यो नि।
ए ओके। अनि तपाईँ कति वर्षदेखि यसरी गइराख्नु भएको छ?
भयो हामीलाई त 6-7 वर्ष भयो।
तपाईँ 6-7 वर्ष भइसक्यो, अब लाखौँपति भइसक्नुभयो होला।
उहाँ त अगाडिदेखि भन्नु
उहाँ 30 वर्ष भयो भन्दै हुन्थ्यो, तपाईँ पनि लाखौँपति भइसक्नुभयो होला होइन? जस एकचोटिमा तपाईँले कतिसम्म बेच्नु भएको छ
अब 1-1.5 लाख जति हुन्छ एक महिनामा।
एक महिनामा? त्यो राम्रै हो।
राम्रै हो। अब महिनामा त अब काम गर्नु पऱ्यो त कति हुन्छ त, त्यो 24,000 32,000 त्यतिको हुन्छ।
हो,
अब यो त एक महिनामा 1-1.5 लाख राम्रो रेट पायो भने होइन 1-1.5 लाखसम्म नि हुन्छ।
राम्रै हो।
कोही बढी नै कमाउँछ, अब रेटमा भर पर्छ त्यो, अब कस्तो हुन्छ, तलमाथि नै हुन्छ।
ए
त्यो सुनको जस्तै हुन्छ कि कहिले तल हुन्छ कहिले माथि हुन्छ।
त्यो रेट तलमाथि चाहिँ के कारणले कसरी हुन्छ?
खोइ त्यो अब कसरी हुन्छ अब व्यापारीहरूलाई थाहा होला। अब हामीलाई ढाँटिया हो कि त्यो अब तलमाथि भन्ने अब त्यत्तिकै भइरहन्छ कि त्यो के थाहा, अब त्यो थाहा भएन।
माथि ज्यादा टिप्यो भने त माथिल्लो हेलिकप्टरै आउँछ अरे माथि हो।
होइन आउँदैन त्यस्तो।
म माथि दुई दुम्लिङतिर त माथि उतै
हो।
त्यो केही समस्या पऱ्यो भने मात्र आउँछ होइन,
व्यापारी त्यस्तै
ए
जानकारी पायो भने आउँछ, त्यत्तिकै त आउँदैन।
जस्तो व्यापारीहरू पनि ती आएको हुन्छ कि पछि तपाईँहरू फर्केर?
घर घरमा हुन्छ, घर घरमा सङ्कलन गर्नु आउँछ।
ए घरमा चाहिँ?
घरमा आउँछ, त्यहाँ नि आउँछ।
ए
अन्त त्यहाँ कसैले बेच्दैन त्यसरी होइन, त्यहाँ काँचै हुन्छ, त्यसलाई सुकाउनु पर्छ।
अँ हजुर,
धेरै टाढाको व्यापारी आउँदैन, नजिक नजिकको आउँछ।
त्यही भएर
यताकै व्यापारीहरू बिचको भनौँ न, बिचौलिया, मतलब बिचौलिया त नभनौँ, बिचको व्यापारीहरू।
यताको तलको व्यापारीले कन्ट्याक्टमा हुन्छ कि बिचको भनौँ, बिचको व्यापारीहरू अब ठुलो ठेकदारले तिनीहरूलाई चलाइ हुन्छ कि सङ्कलन गर्नेहरू अलग्गै हुन्छ।
ओके।
सङ्कलन पुर्जी हुन्छ नि त उनीहरूको, सङ्कलन गर्ने अलग्गै ठेकदार हुन्छ, घर घरमा हुन्छ।
अँ ए अनि त्यो चाहिँ होइन यति उति भनेर त्यो बार्गेनिङ हुन्छ कि हुँदैन? जस्तो कसैले किलोको?
हुन्छ हुन्छ, बार्गेनिङ त हुन्छ नि, किन हुँदैन, टाइम लाग्छ नि अलि हिसाब मिलाउनु त, बार्गेनिङ हुन्छ।
अँ हजुर। ए
भन्ने बित्तिकै कहाँ दिने पऱ्यो, अलि आफ्नो पनि ध्यान आउनु पऱ्यो।
हजुर।
10 जना हो हजुर,
ए 10 कि 11 जना हुनुहुन्छ तपाईँहरू अहिले?
होइन 10-11 जना धेरै आउँछन् मान्छे त, हजारौँको हिसाबले आउँछन्, केही थाहै हुँदैन, हजारौँमा मान्छे।
11 जना है। हजुर।
त्यहाँ जानुभयो भए त कति रमाइलो हुन्छ त्यहाँ त, जाउँ न त्यहीँ हेरौँ।
अब होइन दुम्लिङकाहरूसँग हामी दुम्लिङमा बसिरहेछौँ अहिले, त्यताबाट।
एक दुई बज्नु सरमदाम टोली हो, ए थाहा छ, अर्को सामान छ हेरिरहन्थ्यो हामी पनि त्यो।
हजुर त्यो के छ यहाँ झोलुङ्गे पुल बन्ने गरेको थाहा छ हजुरहरूलाई?
थाहा छ थाहा छ थाहा छ, सरमदाम थाहा छ।
के भन्नुहुन्छ त्यो बारेमा?
ठिक छ भन्छ हामीलाई, अलि हामीलाई पनि धेरै दुःख हो नि, इन्डियाबाट आउनु पऱ्यो भन्दा त्यहाँबाट अलि राम्रो हुन्थ्यो। हामी पनि कति जान्छौँ त्यो बाटो होइन, धेरै वर्ष भयो।
ए
अब त्यहाँदेखि माथि जङ्गलबाट धेरै लामो बाटो छ नि त्यहाँ त, तिनीहरूलाई त्यहाँ पुलको आवश्यकता हो।
अँ अँ पहिले त त्यतैबाट हिँड्नुहुन्थ्यो अरे होइन, यो यार्सा खोज्न जाने?
हामी धौलाकोटको हो, फेरि पनि हो। पहिला त्यहाँ घरदेखि त्यहीँबाट आउँथ्यो हामी, त्यही दुम्लिङ भएर, दुम्लिङ बासा बसेर त्यहाँदेखि काठा दुम्लिङदेखि मल्लो बाटो भएर कलेज आउँथ्यो।
अहिले चाहिँ त्यता हिँड्न छोडिदिनु भयो, यो इन्डियाको बाटो भएर छोडिदिनु भएको।
त्यहीँ छोडिदियो। अहिले बाटो भइसक्यो, यहाँ पनि भइसक्यो,
ए
इन्डिया अब त हाम्रो पनि भइसक्यो, अब थोरै छ केही छैन।
अह अब त्यो तल्लो दुम्लिङमा महाकालीमा यदि पुल बनिहाल्यो भने त्यतैबाट क्रस हान्नुहुन्छ कि यतै आउनुहुन्छ?
अब पुल बन्यो त त्यही पुल बज्यो नि, कहाँ यो तुइनमा तर्ने त पुल बन्यो त आफ्नो ज्यान पनि हुन्छ, ज्यानको माया नि हुन्छ नि।
हजुर।
त्यहाँ पुलमा जाने महाकालीको के छ, पुल लाग्छ कि के भइरहेछ
त्यही प्रोसेसको लागि उहाँहरू जाँदै हुनुहुन्छ अहिले अब कुराकानीको लागि होइन।
अहिले कुराकानीको लागि?
अब
हो त्यो भयो भने हामीलाई झन् सजिलो हुन्छ।
ओहो ल कस्तो खुसीको कुरा। तपाईँको नाम?
मेरो नाम जमन धामी हो।
जवान धामी। के गर्नुहुन्छ खास तपाईँ?
अब यस्तै हो, के गर्ने, लेबरी काम गर्ने, के सिजनमा यार्सा गुम्बा हेर्ने, त्यही हो, घरमा बसेर।
हजुर। तपाईँको परिवार चाहिँ तपाईँ एक्लै हो कि अरू पनि हुनुहुन्छ?
छन् दाइहरू छन्, आमाहरू छ।
होइन मतलब अहिले जाँदा यता अनि अरू दुई चारजना भए अझ धेरै खोजिन्थ्यो होला।
अहिले जाँदा म एक्लै हो, धेरै हुन्थ्यो, धेरै हुन्थ्यो। अरू ठिक छ,
ठिकै छ नि। ओके ल,
व्यापारी धेरै भेट्नु।
धन्यवाद।
तपाईँहरूलाई शुभकामना, धेरैभन्दा धेरै यार्सा भेट्नुहोस् तपाईँहरूले।
ल ल तपाईँको बोली फल्नु होइन, ठिक छ, भेट्दै गरौँला होइन।
हजुर एकदमै। ल हजुर, मौका मिल्यो भने हामी पनि आउँछौँ त्यता है त।
ल धन्यवाद।
हस्,
मौका मिल्यो आउनु, हाम्रो बाटैमा डेरा छ, त्यहीँ बसौँला होइन। ल धन्यवाद।
ओके ओके ल हस्। हाम्रो यहाँ बहिनी पनि उतै हुनु। बहिनीको नाम?
रेणुका धामी।
तपाईँ पनि उता धौलाकोटबाटै? धौलाकोट होइन त? अनि स्कुल अथवा कलेज के गर्दै हुनुहुन्छ?
एससी दिएर।
ए एससी दिनु हेर तपाईँ पनि। ए भनेपछि पहिलो पटकै हो यो
पहिलोपटक।
कि पहिले पनि जानुभएको थियो
होइन।
माथि यार्सा खोज्न? पहिले जानुभएको थिएन?
थिएन।
अलिक कस्तो कस्तो लागिरहेछ त?
फर्स्ट बार
ए फर्स्टचोटिमा। तपाईँको छोरी?
होइन नि, छोरी हो मेरो।
छोरी। ए पहिलोचोटि जानेलाई के अप्ठ्यारो हुँदैन?
हुन्छ होला, हुन्छ होला, किन नहुने, हुन्छ नि, धेरै हुन्छ।
हजुर गाह्रै हुन्छ नि। त्यो कति हाइट हो तपाईँलाई के थाहा छ? त्यो कति मिटर?
लगभग त्यो 7000 किलोमिटर हुन्छ।
म होइन हाइट क्या कति उचाइ होला? 3500 अथवा 4000 मिटर?
4000भन्दा अगाडि होला नि।
त्यो अब यार्साहरू त 3500 मिटर माथि कि कतिमा पाइन्छ भन्थ्यो होइन।
यार्सा
खैर जे भए पनि लेक लाग्दैन त्यहाँ पुग्दा?
3500देखि पाइन्छ,
होइन लेक लाग्दैन भन्छ नि, सास फेर्न गाह्रो हुने है।
लाग्छ नि, किन 20 लाग्छ।
ओहो, तपाईँ कति वर्षदेखि खोजिराख्नु भएको छ यसरी यार्सा?
मैले अहिले 30 वर्ष भइसक्यो,
तपाईँ मात्रै जानु थाल्नुभएको 30औँ वर्ष भयो।
30 वर्ष।
पैसा भनेपछि निकै कमाउनु भयो होला।
है धेरै के कमाइन्छ, अलिकति कमाइने हो।
अनि यहाँ त यार्सा खोजेर त मान्छे त लखपति करोडपति पनि हुन्छ भन्ने सुनिन्छ।
यही लागा दुम्बी लाग नजिकै पर्छ नि त्यो। हामीलाई त थोडा ग्यास तल्ली पर्छ, 10 लाखभन्दा माथि पर्छ, हामीलाई त्यति पाइँदैन। त्यो ठुलो जस्तो बोल्ने दुम्बीवालाको हुन्छ कि दुधवाला पाइन्छ,
दुधियावन त्यहाँ चाहिँ राम्रो पाइन्छ?
त्यहाँ धेरै पाइन्छ। हामीले तलतली हुन्छ, उहाँ कम पाइन्छ।
ए
दुध बन्न पाइन्छ धेरै, त्यो ब्याजको त्यो आँधीमा पाइन्छ, अनि अन्य जग्गा कम पाइन्छ।
हजुर, अह
त्यो सब त्यो भोटियो भोटियोहरू सबै त्यो जेता पाइन्छ, ओखटिया छ आफैले भोटिया छ क्या,
ए दुधवन हो मुख्य पाइने ठाउँ चाहिँ। त्यहाँ चाहिँ यता राप्लातिरकोले मात्रै खोज्न पाउँदो रहेछ, 2 नम्बर वडाकोले मात्रै।
कम पाइन्छ। 2 नम्बर अहिले धेरै पाउँछ पर्छ।
ए
एक हामी 4-5 नम्बरवाला हो, धौलाकोट हो,
तपाईँहरू दुधवनमा छिर्न पाउनुहुन्न?
धेरै पाइन्छ।
सबभन्दा धेरै तपाईँले कुन कति कमाउनु भएको छ एक सिजनमा, एक वर्षमा?
अहिले त केही कमाइ हुँदैन, पहिले पहिले 1-1.5 लाखसम्म कमाइन्थ्यो एकजनाले, अहिले केही हुँदैन, 40 50।
1-1.5 लाख। ए
अहिले त 10-12 पनि हुँदैन। कहिले किरा हुन्छ भाउ हुँदैन, भाउ हुन्छ किरा हुँदैन।
अब यो वर्षको भाउ चाहिँ कति छ भनेर कसरी थाहा पाइने हामीले? कसरी थाहा पाउनुहुन्छ तपाईँहरूले?
पहिले व्यापारी आउने बित्तिकै थाहा पाइन्छ क्या,
गोटाको हिसाबले बेच्छ कि
कोही लास्ट भइरहेको छ भने अहिले अब लास्टदेखि अगाडि बढ्ने हो, के धेरै गइरहेको छ भने ऊबाट घटाएर त लास्ट घटाउने हो।
ग्रामको हिसाबले बेच्छ
ए जस्तो
व्यापारीको तार हातमा हुन्छ क्या,
किलोको।
व्यापारीले अलग अलग दाम गर्छ कि यो वर्षको यति लाख रुपियाँ किलो भनेर त्यस्तो केही भन्छ?
यति लाख भन्दैन, कहिले भन्छ 10 दिन्छु 12 दिन्छु भन्छ, पछि घट्यो भन्छ, कहिले बढ्यो सबै यसकोमा निकालिसकेपछि बढ्यो भन्छ, सबै निकालिसकेपछि
ए त्यो भन्छ त्यो त लमसम भन्छ हाम्रो उतातिर। त्यो भनेको त्यो कसैले यति भन्छ, कसैले ओके
किरा निस्काएको छ भने गाउँबाट निस्काएको छ भइसक्यो भने बढ्यो भन्छ, गाउँमा ठक्क किरा छ भने त घट्यो भन्छ, छैन भाउ भन्छ नि,
ए ओके, धेरै छ भने गाउँमा घट्यो भनिदिन्छ दाम, अनि कम छ भने बढ्यो भनिदिन्छ।
त्यो हुन्छ कि त्यो। बढ्यो बढ्यो।
ओके ल, हजुरको नाम?
मेरो नाम गोपाल सिंह धामी हो,
गोपाल सिंह धामी, धौलाकोट, ब्यास गाउँपालिका वार्ड नम्बर 5 बाट आउनु भएको छ।
धौलाकोट 5
11 जनाको टोली हुनुहुन्छ तपाईँहरू। ल उहाँहरू सबै अहिले अब तपाईँहरू जाने ठाउँको नाम त के पो अरे?
हुन्दुम्ती।
हुन्दुम्ते। कति दिनमा पुग्नुहुन्छ अब?
भोलि पुगिन्छ।
आज हिँड्नुभएको उता धौलाकोटबाट,
धौलाकोटबाट पारीबाट हिँड्छु, यहाँ पुल चढेर, मालगाउँबाट पुल चढेर अहिले यहाँबाट यो पुल चढेर
मालगाउँबाट? अनि त्यो मालगाउँको पारिपट्टि घसको होइन त?
पारीबाट मलघट्टे भन्छ नि,
त्यहाँबाट चाहिँ के गाडीमा आउनुभयो?
त्यो मलघट्टे पुलमा चढ्यो गाडीमा आयो।
गाडीमा आएर अब यहाँबाट 2 दिन भोलि पुग्नुहुन्छ
भोलि अब 10 बजीसम्म पुगिन्छ।
बिहान 10 बजीसम्म। आजको बास चाहिँ कहाँ बस्नुहुन्छ तपाईँहरू?
राति खल्तीमा बसिन्छ, राति खाना खाएर 2-6 बजी पनि जाइन्छ, 7 बजी गएपछि 10-12 बजी माथि चढिन्छ, उता बिहानै जाने।
ए ओके ल, सबै अहिले यो झोलाहरू जुन जे जे छ नि तपाईँहरूको, यसमा के के सामान लानुहुन्छ तपाईँहरू?
तमा हाम्रो लगाउने हुन्छ लुगा, अरू ओढ्ने बिछाउने हुन्छ, अलिकति तमा र बाटोको लागि खानेकुरा हुन्छ, अरू के हुन्छ, रासन पानी पहिले पुगेको छ,
ए अनि एक महिनाको लागि चाहिँ रासन पानी पुरै सक्नुभयो?
पुगेको छ।
ओके, माथि त एकदम रमाइलो ठाउँ होला है,
हो माथितिर सब पसार डाँडा काँडा देखिन्छ नि, त्यो घर रमाइलो हुन्छ, हिउँ हुन्छ, आँडा डाँडा काँडा
हिउँै हिउँ हुन्छ। ओके ल, मलाई पनि जाने रहर छ हौ त्यता।
हेर्नु नि।
अब आज त हामी उता खलङ्गातिर जाँदैछौँ। हामी दुम्लिङमा माथि पुल बन्दैछ नि एउटा काठा दुम्लिङ खोलामा, त्यहाँ आएको छौँ। 1-1.5 महिना रहन्छौँ, सायद माथि आउन सकिन्छ।
आउनु होला है।
हस्, धन्यवाद हजुरलाई।
यो झोलाहरू बोकेर जानुहुन्छ उहाँहरू हिमाल यार्सा गुम्बा टिप्नको लागि। र माथि देखिरहेका छौँ यो झोला बोकेर उहाँहरू हिमालतिर लाग्नुभयो। देशको अवस्था यस्तै छ, रोजगार छैन, यहाँका स्थानीयहरू यार्सा टिपेर आफ्नो जीविकोपार्जन गर्नको लागि पनि बाध्य छन्, तर यति धेरै गाह्रो छ, हिमालको छेउ पुग्नुलाई, हिमाल पुग्नुलाई गाह्रो छ, तर पनि बाध्य छ। नेपाल सरकारले आफ्नो जनतालाई सुखको अनुभूत नदिन्जेलसम्म यो जनताले दुःख पाउनेछ पक्कै पनि। यो माथि देखिरहेका छौँ, यो 2 दिनपछि मात्रै माथि पुग्छ यार्सा टिप्ने ठाउँमा। र 3 महिना यार्सा टिपेर लगभग एक वर्षभरिको खानेकुराहरू, चामल, दाल चामल किनेर खानुपर्ने अवस्था देखिन्छ। त्यसैले उहाँहरू निरन्तर रूपमा आज देखिरहेका छौँ यो बाटैभरि यात्रामा हुनुहुन्छ सबैजना। यतातिरको स्थानीयहरू हिमालतिर लाग्नुभयो। कसैले भेडामा भारी बोकाएर लानुहुन्छ त कसैले आफूले सक्ने सामानहरू बोकेर जानुभएको देखिरहेका छौँ हामीले। सुनौ उहाँहरूको भनाइहरू, विचारहरू यस्तो छ।